Welcome back, ladies and gentlemen. After that last commercial break, you guys are still watching PYL Show in association with Selfish and C. Ra Sushant, we have the last segment. Ra last segment चाहिँ खास हाम्रो controversy reaction थियो, त मैले नामै चेन्ज गर्दै आएँ कि अब चाहिँ युट्युब रियाक्सन राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। आजदेखि चाहिँ लास्ट सेगमेन्टको नाम चेन्ज गरेको छु मैले। सो सुशान्त यहाँ छ, स्वाइप गर्दै नाम हेर्दै you can react.
यो भाइ लास्ट गफाडी या टोइट फुच्चेको गफ अति रे। ठिकै छ।
सो है, सो के छ यसको केही भन्नु छ?
हाँस उठ्छ कि यस्तो मलाई चाहिँ कति हाँस उठ्छ।
ठिक छ, नाम त तपाईँले लिनुहुन्न भन्नुभयो होइन, तर नाम लिँदा पनि केही फरक चाहिँ पर्दैन I guess.
अब के भन्नु Akash Chelsea एक वर्ष अगाडि ल्याएर रहेछ।
आकाश ए ओके, लेखोस् है।
ठिकै छ, लेखोस् न त।
Next one, alright,
Sushant dance राम्रो छ तर हल्का अलि बढी नेपालको लागि अझ धेरै काम र नाम पाउनु पर्यो अरे।
को छ?
सिन्स 2013 देखि मैले नेपाललाई रिप्रेजेन्ट गरिरहेको छु। 2017 भयो अहिले, 5-4 इयर्स भयो होला मैले नेपाललाई रिप्रेजेन्ट गर्न थालेको। स्टिल म गर्दै पनि छु होइन। अनि इन्डियामा काम गरेर होस्, नेपालमा काम गरेर होस् या इन्टरनेसनल काम गरेर होस्, मैले चाहिँ त्यो चाहिँ गरिरहेको छु अनि स्टिल गर्दै पनि छु। सो फिल्ममा पनि एज अ नेपाली रोल नै छ मेरो।
उहाँको के ए ओके, नाइस नाइस।
सो त्यसमा यो Bikram KC.
सो नाम भनिदिनुहोस्। Okay, so you are representing Nepal अझै पनि होइन, त्यो प्रुफ भइसकेको छ।
यस या
ठिकै छ, कमेन्ट नो वरिज।
यो चाहिँ सोहेल छेत्रीले लेखाएर रहेछ होइन, why do behave like a gay bro अरे। Are you
A gay bro ल्या हो, ठिकै छ, लेखिहाल्छ त। सो केही छ उहाँलाई भन्नुपर्ने?
see I'm fun loving guy होइन, मलाई चाहिँ रमाइलो गरेर मस्ती गर्न मन लाग्छ, मलाई त सिरियस भएर होइन, मस्ती मस्तीमा कहिलेकाहीँ त्यस्तो त भइहाल्छ नि होइन। अब त्यो
तर गे नेचर त छँदै छैन नि यार।
छैन नि।
फेरि गे हुनु नराम्रो पनि होइन, तर तपाईँ चाहिँ तपाईँलाई गे भन्नु खोजे होइन, तर okay, but we respect gay as well.
Sohel Chhetri, I'm not gay होइन, I love girls boys, yeah उनीहरूको पनि एउटा छुट्टै लाइफ छ नि त।
Yeah yeah
गे भन्ने बित्तिकै नराम्रो त होइन नि, एउटा छुट्टै प्रायोरिटी छ नि उनीहरूको। So you should respect gay also.
yeah, nice nice, okay nice.
म त होइन तर but at least. Next है त, यहाँ दुइटा रहेछ। सुदीप कार्की, यो यसलाई राम्रोसँग डान्स गर्न आउँदैन, अझै हिरो अनमोललाई डान्स गर्न सिकाउनेले चुप लाग्छ सुशान्त। डान्स च्याम्पियनमा मन नै नपर्ने तै नै होस् रे। नेपाली भएर नेपालीलाई सपोर्ट गर्दैन त्यसलाई के नेपाली भनिन्छ र होइन। सुदीप कार्की मलाई यस हाम्रो फर्स्ट समय रहेछ।
यो त मेरै सो फर्स्ट पहिलो सिजन
ओ सेट,
अनमोल केसीलाई डान्स सिकाउँदै सुशान्त भन्ने टाइटल गएको थियो।
ए सायद म नराम्रो डान्स गर्ने भएर नै सायद यहाँसम्म पुग्यो कि
अलराइट,
होइन। ल म सुदीपजी, म अझै राम्रोसँग डान्स सिक्छु अनि है त सबैलाई सिकाउँछु पनि।
सेटारिकल वेमा भन्नुभयो उहाँले, अनमोललाई सिकाउँछु, अनमोललाई पनि सिकाउँछ होला।
अनमोल केसीलाई चाहिँ पहिला भनेर रहेछु मैले सिकाउँछु भनेर चाहिँ। ओके नेक्स्ट, हल्का एटिट्युड बढ्यो सुशीको रे झारे। यो सबै हेटर्सहरू हो कि
या हेटर्सहरू स्पेसली लभर्सहरूको लागि त यो अलवेज अ गड होइन, तर हेटर्सहरूको है कसले बनायो यो?
अभियसली। मलाई क्या खुसी लाग्छ यस्तो पढ्न चाहिँ, अति नै खुसी लाग्छ, रमाइलो लाग्छ कि मुड फ्रेस हुन्छ नि। मिस्टर फन रे अनि राजु थापा
झारे नै ल्याएको छ।
अनि गणेश घरती भुजेलले चाहिँ छक्का अनमोललाई चाहिँ के डान्स सिकाउनु रे। This is really disrespectful है। अब एउटा आर्टिस्टलाई चाहिँ, नेपाली आर्टिस्टलाई हाम्रो नेपालमा त्यो हो कि अलिकति रेस्पेक्ट भन्ने कुरा चाहिँ हाम्रो आर्टिस्टलाई चाहिँ छैन कि, कस्तो चित्त दुख्छ कि मलाई होस् अरूलाई नि होस्, हुन्छ नि एउटा आर्टिस्ट भएपछि एउटा हुन्छ नि छैन क्या रेस्पेक्ट, अलिकति रेस्पेक्ट भयो भने क्या राम्रो लाग्थ्यो कि।
ओके ओके,
तर जो यस्तो कमेन्ट पढ्न चाहिँ यस्तो रमाइलो लाग्छ नि, मुड अफ भएको बेला
मोटिभेसन दिन्छ होला है झन्।
होइन। एकचोटि त यस्तो भयो त कि एउटाले होइन मलाई यस्तो ब्याड कमेन्ट गर्थ्यो, अगाडि आएर त मसँग फोटो खिचिरहेको रहेछ, मलाई चिनिरहेको थियो त्यो मान्छेलाई चाहिँ, त्यस्तो पनि हुन्छ।
ए ओके
नेक्स्ट चाहिँ अनमोल, यो चाहिँ बबिता, अनमोललाई सिकाउने कुनै जरुरत छैन, अनमोल भनेको सुपरस्टार हिरो हो, इन्डिया गएर डान्स गर्यो भन्दैमा ठुलो बन्नु पर्दैन, तिमी जस्तो चाह्यो भने अनमोलले जति पनि ल्याउन सक्छ, अनमोलसँग नदाज कहाँ आकाश कहाँ धरती, तिम्रो डान्स तिमीसँगै राख अरे।
ओके, ठिक छ। हेटर्सहरूलाई मिठो जवाब पनि आइ पनि रहेको छ सुशान्तबाट होइन।
के भन्नु र अब मान्छे मसँग डान्स सिक्न आउँछ होइन, दुनियाँ आर्टिस्ट मसँग डान्स सिक्न आउँछ, मलाई सिकाउन मन लाग्छ, म सिक्न पनि मन लाग्छ। त्यही हो बबिताजी, म आफ्नो डान्स मैसँगै त राखिरहेको छु, अरूलाई किन दिनु र होइन।
Okay,
Thank you for your comments. त्यही हो, हाँस उठ्छ क्या मलाई त, घरमा गएर आमा बाउलाई सुनाउनुपर्छ। यो केटाले टोपी किन नछोड्ने हो क्या डान्स गर्न, त्यो मेरो एउटा पहिचान हो नि त, डान्स, चस्मा टोपी माला पनि थियो, अलि माला लाउनु चाहिँ छोडेँ। अनि त्यो मेरो चस्मा त तपाईँलाई थाहा छ नि, सिसा हुँदैन कहिले पनि, त्यो एउटा मेरो पहिचान हो।
ए सिसा छैन।
अब त्यही चस्मा र क्याप छोडेर हिँड्यो भने त मलाई मान्छेले चिन्दै चिन्दैन नि बाटोमा।
ए, ट्रेडमार्कको लागि।
विजया खनाल, अगाडि उसले यो डान्स 100% पर्फेक्ट न यो सिङ्गिङ, यस्तो कमेन्ट पढ्दा चाहिँ इन्सपायर हुन्छ क्या, अझै गर्न मन लाग्छ।
अझै गर्नु मन लाग्यो।
जस कमेन्ट्सहरू राम्रो राम्रो आइरहेछ। And what amazing voice, but you're just phenomenal. You are just God gifted, not in dancing and singing field. खुसी लाग्छ। Thank you Asma, thank you Vijaya, thank you Srijana.
सक्यो होइन त? सो अलराइट, सो स्पेसली यो हेट कमेन्ट्सहरू म किन राख्छु भने, किनभने अब हाम्रो सोमा प्रायः जसो देशलाई केही दिएको व्यक्तिहरू नै आइरहेको छ क्या। सो डेफिनेटली तपाईँले पनि नेपालको लागि धेरै गर्नुभएको छ।
धेरै गरेको छु मैले।
सो तपाईँको हेटर्सहरूको कमेन्ट्सहरू मैले किन राखेको भने you can like reply them in a good way, होइन? हुन त रिप्लाई गर्नु जरुरत छैन, तर पनि यस्तो हेट कमेन्ट्सहरूले you said you get motivated, होइन? तर पनि कोही कोही बेला त रिस पनि उठ्छ होला नि, होइन?
म कहाँ खुसी लाग्छ भने नै उठ्दै होला।
स्योर हो?
स्योर। कतिले चाहिँ डिस गर्नु खोज्छ, डिस भएर त्यो फेमस हुनु खोज्छ क्या मबाट चाहिँ। सो त्यसको लागि चाहिँ जवाब चाहिँ म दिन्छु।
तपाईँले कहिले पनि कमेन्टमा रिप्लाई दिनुभएको छ?
नेभर, नेभर।
नेभर।
मलाई कतिले भन्छ कि ए तँलाई यस्तो भनिरहेको छु उस्तो भनिरहेको छु, भन्नुहोस् न त, बोल्ने मान्छेलाई कसले ढाल्न सक्छ र?
ओके,
सर म त छोडिदिन्छु, मलाई त्यो मतलब लाग्दैन।
ठिकै छ। युट्युब रियाक्सनमा विशेष गरी मैले चाहिँ भनौँ हाम्रो प्रड्युसर्सहरूले चाहिँ हेट कमेन्ट्स नै राखिरहेको हुन्छ, सो that reply चाहिँ राम्रो जाओस् होइन हाम्रो सेलिब्रिटी गेस्टहरूबाट भन्ने चाहिँ चाहन्छु। सो एनिवेज I hope तपाईँलाई कुनै हर्ट भएको छैन है?
न, मलाई चासै लाग्दैन।
अब ठिकै छ, तपाईँ सिङ्गर पनि हुनुभयो एन्ड
सिङ्गर भएको चाहिँ छुइनँ होइन, जस्ट ट्राई मात्रै गरेँ,
मिन्स डेब्यु सङ आइसक्यो, ट्रेन्डिङमा आयो, सो डेफिनेट डेजिग्नेसन त सिङ्गरको पनि थपियो नि त होइन? सो जानुभन्दा अगाडि त्यही तपाईँको फर्स्ट सङ।
कोसिस गर्दै। मेरो भोइस चाहिँ दाइ,
ए ओके, हिजो भर्खर सो पनि क्यान्सल भयो हाम्रो। सो एनिवेज आज आइदिनु भयो, thank you very much.
any time दाइ, thank you so much बोलाइदिनु भयो।
Next time कुनै दिन अब सिजन 3 भनौँ मा आउँदाखेरि चाहिँ डेफिनेटली गीत सुनौँला पनि होइन, हामी करकाप गर्दैनौँ।
ल obviously
सो स्पेसल thanks चाहिँ म जित दाईलाई पनि दिन चाहन्छु because या सायद मेरो लागि पनि होला।
yes, just because of him I think I'm here.
एनिवेज, सो लास्टमा के भन्न चाहनुहुन्छ तपाईँ?
खुसी लाग्यो बोलाइदिनु भयो। जस्ट पहिलो सोमा पनि आएको थिएँ, सेकेन्डमा नि आएँ, थर्डमा नि आउनु पाओस्, बोलाउनु जहिले आउँछु म, आउँछु म पक्का आउँछु, तपाईँको सोमा आइहाल्छु क्या दाइ।
आइदिनुहोस् हजुर। ओके, सो फर्स्ट र सेकेन्डमा I think सबै कुरा चेन्जेस त छ नि होइन
Totally different, so happy.
है? सो I hope तपाईँ पनि जब जब आउनुहुन्छ, जस्तो नेक्स्ट फर्स्ट टाइम आउँदाखेरि रियालिटी सोबाट तपाईँको नाम रह्यो, दोस्रोमा आउँदाखेरि स्ट्रिट डान्सर फिल्म गरेर आउनुभयो, तेस्रोमा आउँदाखेरि सलमान खानसँगै नै फिल्म गरेको सुन्न पाऊँ, हेर्न पाऊँ होइन
अब let's see दाइ, अब भाग्यमा जे लेखेको छ त्यही हो।
है?
I'll try my best, मेहनत गर्नु चाहिँ छोड्दिनँ होइन।
ओके
अझै मसँग चाहिँ अझै टाइम छ, जस्ट 10 वर्ष छ अझै।
ओके, बेस्ट विसेस हाम्रो तर्फबाट, यो टेलिभिजनको तर्फबाट।
Thank you दाइ, thank you यो टेलिभिजन।
अलराइट सुशान्त, जानुभन्दा अगाडि self एजेन्सीको तर्फबाट 15,000 वर्थको screen treatment for you.
Yeah thank you. अब केटा पऱ्यो के
ठिकै, केटाको पनि हुन्छ, नो वरिज। गोरो त आफू छँदैछ, अफ स्क्रिन गोरो हुन्छ भन्दै थियो होइन, सो गोरो आफू छँदैछ। सो यदि केही प्रब्लम आयो भने you can like go to Self Agency है त है।
पक्का जान्छु।
Thank you.
Thank you दाइ।
Alright guys, so we have almost come to the end. Sushant Khatri हामीसँग हुनुहुन्छ and we had lot of fun र आज उहाँले मन खुलेर बोलिदिनु भयो, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। जानुभन्दा अगाडि उहाँ thank everyone, specially our viewers, our well wishers and my team. उहाँहरू बिना म अधुरो छु। So thank you very much. So see you next week. Till then, this is me, Pasang Yonjan Lama, signing off. Stay connected to Yoho TV HD. Bye bye.